रसियाले चाहिँ के भन्दै आइरहेका छ भने पहिला पनि चीनलाई आफ्नो भाइ मान्दै आइरहेका छ भने भारतलाई चाहिँ साथी भनेर सम्बोधन गर्दै आइरहेको अवस्था हो। त्यो चाहिँ शीत युद्धको समयको कुरा। अहिले चाहिँ चीन पनि साथी हो, भारत पनि साथी हो भन्ने कुरा आए तापनि कतिपय मुद्दामा चाहिँ अहिले जस्तै अब अमेरिकाले व्यापारिक प्रतिबन्ध लगाइदिएको छ रसियामाथि, त्यही रसियासँग चाहिँ हतियार किन्न खोजिरहेको छ भारतले। अब अहिले चाहिँ के छ भने रसिया र चाइना किताबन्दीमा एकातर्फ परिसकेको अवस्था छ। धेरै कुराहरूमा रसियालाई चाइनाले, चाइनालाई रसियाले सपोर्ट गरिरहेको अवस्थामा भारत भनेको चाहिँ भिटो पावर प्रयोग गर्न नसक्ने देश भएको हुनाले उसको लागि रसियाले चीनसँगको सम्बन्ध बिगार्छ जस्तो लाग्दैन। र पछिल्लो अवस्थामा अमेरिकाले पनि जुन सिधै सहयोग नगर्ने भन्यो, किनभने अहिलेसम्म सहयोग गर्ने सन्धि सम्झौताहरू पाकिस्तान भारतसँग भएको छैन। कुनै पनि सन्धि नभइकन त्यसरी युद्धकै रूपमा चाहिँ सहयोग गर्न मिल्दैन।
अन्तर्राष्ट्रिय कानुन र परराष्ट्र मामिलाका जानकार राजेन्द्र शर्मा सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद।
अब सरले यो लद्दाखमा तनाव, भारत चीनको सँगसँगै कश्मीरमा पाकिस्तान र भारतको जो तनावले गर्दाखेरि भारतीय सेनाहरूको जो मृत्यु भइरहेको छ नि, यो सबै घटनाक्रमले चाहिँ अब कस्तो स्थिति रहला, यो साउथ एसियाको अवस्था, भारतको अवस्था, त्यो विषयमा जानकारी पाउनु सर?
हजुर, ठिक छ। म यो विषयमा एकदम गहन अध्ययन गर्दै पनि आइरहेको छु। प्रत्येक दिनको गतिविधिहरूलाई निहालेर पनि हेर्दैछु। मेरो सम्पर्कमा रहेका भारतीय सुरक्षाकर्मीहरू, मेरो सम्पर्कमा रहेका पाकिस्तानी साथीहरू, मेरो सम्पर्कमा रहेका चिनिया साथीहरू जो चाहिँ अहिले गलवान भ्याली नजिकमा पनि खटिनु भएको छ कतिपय, अब सबैतिरबाट मैले बुझेसम्म, मेरो स्रोतले पत्ता लगाएसम्म चाहिँ एकदमै युद्धको नजिकमा पुगिसकेको स्थिति छ। किनभने भारतले पनि ठ्याक्कै युद्धकै अन्तिम तयारी जस्तो तरिकाले चाहिँ आफ्ना सुरक्षा फौजहरूलाई त्यहाँ बढाउँदै लगेको छ। र त्यसै गरी चीनले पनि अहिले खास गरिकन भारतसँग जोडिएका सिमाना, त्यसपछि नेपालसँग जोडिएका सिमानाहरू नजिकमा पनि मिसाइलहरू फिट गरिसकेको अवस्था र जहाँसम्म अब यो ठ्याक्कै युद्धको घोषणा नभए तापनि त्यो युद्धको पूर्व अभ्यास जस्तो तरिकाले युद्ध अभ्यासहरू पनि बोर्डरहरूमा भइरहेका छन्। र पछिल्लो पटक चीनले चाहिँ राष्ट्रपतिले नै आफ्ना आर्मीहरूलाई घरबाट चाहिँ बिदाईको सन्देश दिनको लागि चाहिँ अब त्यो प्रायः जसो त्यस्तो सन्देशहरू युद्धमा जानुभन्दा अगाडि दिने गरिन्छ। र भारतले पनि छुट्टी मनाउन आएका गोर्खाली सेनाहरू, राजपूत बिहारको रेजिमेन्ट, त्यसपछि गएर अहिले पछिल्लो पटक खास गरिकन हिमाली क्षेत्रमा खटाउनुको लागि, हिमाली क्षेत्रकै लागि भनेर बनाएको त्यो अलिकति ठन्डा ठाउँमा, उच्च ठाउँमा लड्न सक्ने खालका केही गोर्खा रेजिमेन्टकालाई मिलाएर र केही तिब्बतीय समुदायका तिब्बती शरणार्थीहरूबाट पनि केही लगेको छ, जसलाई चाहिँ देहरादुनमा चाहिँ तालिम दिएर, शिमलामा तालिम दिएर र लद्दाखमा त्यो पनि सियाचिन क्षेत्रमा पछिल्लो पटक केही दिनको तालिम गराएर उनीहरूलाई पनि त्यहाँनिर चाहिँ लगेको हुनाले यो अलिकति दुइटैतिरको गतिविधि हेर्दाखेरि युद्धको नजिक नजिक पुगेको जस्तो देखिन्छ। तर सङ्केत हेर्दाखेरि जाडो सुरु नभएसम्म युद्ध सुरु नगर्ने हो कि जस्तो पनि सङ्केतहरू आइरहेका छ। जाडो सुरु भयो भने त्यहाँनिर चाहिँ हलचल गर्न अलिकति गाह्रो हुन्छ। त्यो खालको चाहिँ सुरक्षा संयन्त्रहरू इन्डियासँग छैन, उपकरणहरू छैन। तर चाइनासँग त 15,000 किलोमिटरसँग पर पनि मार गर्न सक्ने क्षमता भएका हतियारहरू छन् र उसको बाटो पनि धेरै नजिकसम्म गलवान भ्यालीदेखि लिएर त्यो एरिया इलाकामा धेरै नजिक नजिकसम्म पनि उसको बाटो, उसको हेलिप्याडहरू बनाएको। र इन्डिया पक्षको पक्षमा चाहिँ के छ भने त्यो लेह लद्दाखमा जाने एउटा मात्रै बाटो, त्यो पनि बिचबिचमा अवरुद्ध भइरहेको छ। मसँग त्यो थुप्रै भिडियोहरू, फोटोहरू पनि छ जहाँ चाहिँ एउटा सानो कार फसेको कारणले भारतीय सुरक्षाकर्मीका चाहिँ ट्रकहरू त्यहाँ रोकिनु परेको अवस्था पनि छ। र कहिलेकाहीँ चाहिँ त्यो ब्ल्याक टप लगायतका, चुसुल लगायतका एरियामा अलिकति त्यहाँ चाहिँ झडपहरू भइरहेको हुनाले त्यो बाटोबाट जाँदाखेरि भोलि क्षति पुग्छ भनेर अरू कुनै विकल्प, अरू कुनै बाटो बनाउने प्रयासमा भए तापनि अहिले तुरुन्तै बाटो बनाइहाल्न सक्ने अवस्थामा भारत छैन। तर त्यहाँ युद्धको स्थिति चाहिँ देखिरहेको अवस्था छ। र त्यहाँ मात्रै नभएर पाकिस्तानसँग जोडिएको भारतको सिमानामा पनि हिजोदेखि अलिकति पाकिस्तान, पहिला चाहिँ भारतले ड्रोन आक्रमण गर्ने, तर्साउने गर्थ्यो। योभन्दा अगाडि दुईवटा जुन स्ट्राइक, सर्जिकल स्ट्राइकको नाममा दुईवटा चाहिँ फाइटर प्लेन त्यहाँ प्रवेश गरायो। तर पछि भइदियो के भने एउटा चाहिँ बचेर फर्केर आयो, अर्कोलाई चाहिँ पाकिस्तानीहरूले खसालेर त्यहाँ चाहिँ त्यो पाइलटलाई पनि कब्जामा लिएर पछि फिर्ता गरेको अवस्था। त्यो एरियामा पनि अहिले के देखिया छ भने हिजोदेखि पाकिस्तानले चाहिँ आक्रामक भएर लगातार आक्रमण गरिरहेको अवस्था छ र भारतीय सेनाहरू पनि मारिएको समाचारहरू हिजोदेखि आउन सुरु गरेको छ र हिजो पनि आज पनि त्यहाँ चाहिँ दोहोरो झडपहरू भएको देखिरहेको छ। र अहिलेसम्म पाकिस्तान अलिकति डिफेन्सिभ थियो, अहिले चाहिँ अफेन्सिभ रूपमा अगाडि आइरहेको अवस्था त्यहाँबाट चाहिँ देखिरहेको छ। त्यो काश्मीरी क्षेत्रमा पनि अलिकति त्यो युद्धको तनावको स्थिति देखिरहेको छ।
अब यो पाकिस्तानले अहिले आक्रामक रूपमा जो कारबाही चलाइरहेको छ नि, यसले चाहिँ के सङ्केत गरेको, भारतको अवस्था कमजोर भयो भन्ने जनाउँछ चौतर्फी शत्रु कमाउँदाखेरि?
एकदम एकदम, किनभने प्रष्टै छ, राजनाथ सिंह रक्षा मन्त्री जो हुनुहुन्छ भारतको, उहाँले रसियाबाट फाइटर प्लेनहरू किन्नको लागि प्रस्ताव राख्नुभयो। रसियाले अहिले हामी तुरुन्तै दिन सक्दैनौँ, समय लाग्छ भनेर आलटाल गर्यो। किनभने त्योभन्दा अगाडि नै रसियाको रक्षा मन्त्री र चाइनाको रक्षा मन्त्रीसँग भेटघाट कुराकानी भइसकेको थियो र रसियाले चाहिँ के भन्दै आइरहेको छ भने पहिला पनि चीनलाई आफ्नो भाइ मान्दै आइरहेको छ भने भारतलाई चाहिँ साथी भनेर सम्बोधन गर्दै आइरहेको अवस्था हो। त्यो चाहिँ शीत युद्धको समयको कुरा। अहिले चाहिँ चीन पनि साथी हो, भारत पनि साथी हो भन्ने कुरा आए तापनि कतिपय मुद्दामा चाहिँ अहिले जस्तै अब अमेरिकाले व्यापारिक प्रतिबन्ध लगाइदिएको छ रसियामाथि, त्यही रसियासँग चाहिँ हतियार किन्न खोजिरहेको छ भारतले। अब अहिले चाहिँ के छ भने रसिया र चाइना किताबन्दीमा एकातर्फ परिसकेको अवस्था छ। धेरै कुराहरूमा रसियालाई चाइनाले, चाइनालाई रसियाले सपोर्ट गरिरहेको अवस्थामा भारत भनेको चाहिँ भिटो पावर प्रयोग गर्न नसक्ने देश भएको हुनाले उसको लागि रसियाले चीनसँगको सम्बन्ध बिगार्छ जस्तो लाग्दैन। र पछिल्लो अवस्थामा अमेरिकाले पनि जुन सिधै सहयोग नगर्ने भन्यो, किनभने अहिलेसम्म सहयोग गर्ने सन्धि सम्झौताहरू पाकिस्तान भारतसँग भएको छैन। कुनै पनि सन्धि नभइकन त्यसरी युद्धकै रूपमा चाहिँ सहयोग गर्न मिल्दैन। त्यस कारण चाहिँ फेरि के छ भने रसिया जसलाई चाहिँ प्रतिबन्ध लगाएको देश हो त्योसँग चाहिँ भारतले कारोबार गर्न खोजेको हुनाले अमेरिकाले पनि अब सहयोग नगर्ने भइसक्यो। बरु उल्टो चाहिँ त्यहाँका अल्पसङ्ख्यक मुसलमान क्रिस्चियनहरूलाई चाहिँ दबाएको हुनाले, भेदभाव भएको हुनाले चाहिँ अहिले माथिल्लो सदनले चाहिँ भारतले कारवाही गर्नुपर्छ भनेर प्रस्तावै पास गरिसकेको अवस्थामा अब अमेरिका पनि अब साथ दिइ नरहेको अवस्था, अमेरिकाले साथ दिन नसक्ने अवस्था देखिएको हुनाले अब भारत चाहिँ अलिकति कमजोर जस्तो देखियो। अब धेरैसँग अमेरिकाले चाहिँ हामीले मध्यस्थता चाहिँ गर्न सक्छौँ भनेर मध्यस्थताको प्रस्ताव गर्दाखेरि भारतले त्यसलाई इन्कार गर्यो। त्यसले गर्दा झन् अमेरिका चिडिएको अवस्था छ। त्यस कारण चाहिँ बरु जेसुकै होस्, यसको सिमाना विवाद सबै देशसँग छ। हामीले अहिले भारतलाई सपोर्ट गऱ्यौँ भने भोलि संयुक्त राष्ट्रमा भोटिङ हुँदा धेरै कुराहरू हुँदा नेपाल, पाकिस्तान, बङ्गलादेश लगायतका भोट चाहिन्छ। त्यति धेरै देशलाई हामी चिडाउनु पनि छैन, किनभने भारतको सबै छिमेकीसँग अहिले सम्बन्ध खराब भइरहेको अवस्था छ। त्यस कारण चाहिँ अमेरिका पनि ब्याक भएको, बेलायत त पहिल्यैदेखि सहयोग गर्न नचाहेको, किनभने उनीहरूको पुरानो दुश्मनी छँदैछ। भारत चाहिँ को प्रगति चाहिँ साँच्चै भन्यो भने बेलायतले चाहिँ हरेक वर्ष मनाउने चाहिँ त्यो स्वतन्त्रता दिवसमा बेलायतलाई एकदम खल्लो उनीहरूलाई नै पेले जस्तो महसुस हुन्छ। र अस्ट्रेलियासँग चाहिँ भारतका प्रधानमन्त्रीले त्यहाँका प्रधानमन्त्रीसँग चाहिँ कुरा गर्दाखेरि अस्ट्रेलियाले पनि खासै चासो दिएन र अब सबैले नदिरहेको अवस्थामा जापानले पनि दिन सक्ने अवस्था रहन्न र दक्षिण कोरियाले पनि दिन सक्ने अवस्था रहन्न। यो खालि हल्ला गर्ने मात्रै मिडियामा कुरा भइरहेको छ। यो अवस्थामा पाकिस्तानले के बुझिसक्यो भने अब दह्रो समर्थन चाहिँ भारतलाई छैन विदेशबाट, ठुला देशहरूबाट, शक्तिशाली देशहरूबाट। अब भारत आफैले भन्दै आएको छ चीन महाशक्ति देश हो, उसले 15,000 किलोमिटरसम्म मार गर्न सक्ने क्षमताका चाहिँ मिसाइलहरू छ, हामीसँग छैन भनेर उनीहरूकै न्युज च्यानलले बजाएका भिडियोहरू पनि हामीसँग छन्। तर अब यो स्थितिमा अन्तर्राष्ट्रिय समर्थन कम भइसकेपछि राजनाथ सिंह रक्षा मन्त्री पटक पटक हार गुहार गर्दा गर्दा उही किनेका 5वटा फाइटर प्लेन बाहेक र केही त्यो चाहिँ अहिले एके 270 जस्तो मलाई लाग्छ, त्यो AK-47 भन्दा अलिकति हल्का खालको राइफलहरू, त्यो खालको चाहिँ बन्दुकहरू दिने कुरामा मात्रै रसियाले अहिले समर्थन जनायो। त्यो बाहेक अलि हेभी खालका, अलि टाढासम्म मार गर्न सक्ने खालका हतियारहरू चाहियो भन्दाखेरि रसियाले दिन मानेको छैन, आलटाल गरिरहेको जस्तो छ। अब यो स्थितिमा त्यही 5वटा प्लेन चाहिँ राफेल जुन भन्छ, जुन फ्रान्सबाट लिएर आयो, त्यो पनि थोत्रो पुरानो प्रवृत्तिको भन्ने कुरा आइरहेको छ। र त्यो चाहिँ सबै कुराहरू हेर्दाखेरि अब चाहिँ यसलाई चाहिँ अन्तर्राष्ट्रिय समर्थन छैन, भोलि कसैको पनि सपोर्ट पाउन गाह्रो छ, मिडियाले हल्ला गरे मात्रै हो। यही बेलामा चाहिँ यसलाई भारतलाई ठिक पार्नुपर्छ र जुनागढ जुन पाकिस्तानमा गाभ्ने भनेर त्यहाँका राजाले निर्णय गरिसकेका थिए, पछि भारतले षड्यन्त्र गरेर त्यहाँका जनतालाई उचालेर आफूमा गाभ्यो, त्यो जुनागढलाई पनि उसले आफ्नो नक्सामा पारिसकेको अवस्था पाकिस्तानले, र काश्मीर लद्दाख एरियालाई पनि आफ्नोमा गाभिसकेको अवस्था देखिएको हुनाले नक्सामा हालै जारी गरेको नक्सामा अब यो कमजोर छ भारत, यति बेला चाहिँ हान्नुपर्छ भन्ने पक्षमा चाहिँ गइसकेका छ। र त्यहाँका मन्त्रीहरूले पनि पटक पटक बोलिरहेछन् अब हामी अन्तिम लडाइँ लड्ने हो भन्ने खालको कुरा गरिरहेछन्। र चाइनाले पनि अब योभन्दा सुनौलो अवसर चाहिँ अरू प्राप्त हुने अवस्था छैन, सबै छिमेकीहरू चिडिएको अवस्था, नेपालले पनि नक्सा जारी गरिदिएर साइलेन्ट बसेको अवस्था, गोर्खा रेजिमेन्ट चाहिँ अब यो पुरानो लिगेसी हो भनेर हाम्रो परराष्ट्र मन्त्रीले बोलेर अब त्यो गोर्खा रेजिमेन्टलाई पनि अब सन्धि 1947 को खारिज गरेर त्यसरी भर्ती गरेर हामीले चाहिँ आफ्ना युवाहरूलाई त्यहाँ मराउने काम पनि गर्नु हुँदैन भन्ने खालको अभिव्यक्ति दिएको हुनाले अब अलिकति सबैतिरबाट भारतलाई असहयोग हुन्छ कि भन्ने स्थिति देखिएको हुनाले पाकिस्तानले पनि पेलिरहेको अवस्था छ अहिले।
अब यो तपाईँले यो ओल्ड लेगेसी भन्नुभयो होइन, यो गोर्खा सेनासँगको सायद सम्झौता हुनुपर्छ।
हिजोदेखि त आक्रमण
अब यो सम्झौता खारेज गर्यो भने भारतको आत्मबल रहन्छ यो दुईवटा छिमेकी भनौँ न होइन, पाकिस्तान र चिनसँग लड्नको लागि?
हजुर एकदमै कुनै हालतमा रहँदैन। किन रहँदैन भने अहिले त्यो बिहारी जुन बिहार रेजिमेन्ट थियो अस्ति चाहिँ 20वटा मारिए, अब उनीहरूबाटै देखियो मनोबल भागाभाग भइहाल्यो नि। 20-20 जना मार्दाखेरि उतापट्टिको चाहिँ एउटा पनि क्षति हुन नसक्नु भनेको त होइन, यो त धेरै ठुलो उनीहरूको लागि सबक हो। त्यसपछि उसले के गर्यो भन्दाखेरि राजपुतहरूको फौजलाई बढाउने प्रयास गर्यो एउटा। अब उनीहरूलाई पनि पहाडी हिमाली एरियामा लड्ने अनुभव छैन, लेक लागेर तपाईँको वहाँ पुग्दा नपुग्दै बिरामी भएर ढलिरहेको छ कति सेनाहरू। तपाईँको यो सिमलाबाट अगाडि जाने बित्तिकै सिमलाको त्यो अगाडिको हावापानी खेप्न नसकेर उनीहरूलाई चाहिँ लेक लागेर चाहिँ बिरामी भएको अवस्था। अब यो अवस्थामा चाहिँ त्यहाँ लड्न सक्ने भनेको को त भन्दा एउटा गोर्खा रेजिमेन्ट जो चाहिँ पहाडमै जन्मेर पहाडमै हुर्केर अलिकति होइन हिमाल पहाडका हावा चिसो हावापानी खाएको, उकाली ओह्राली गरेको र पहाडको वस्तुस्थितिमा भिज्न सक्ने, त्यहाँको चाहिँ वस्तुस्थिति बुझ्न सक्ने भएको हुनाले एउटा चाहिँ गोर्खा आर्मीलाई मिसाएर बनाएको जुन अहिले स्पेसल यो फ्रन्टलाइन फोर्स भन्छ त्यो, त्यसभित्र पनि अहिले अर्को एउटा बटालियन छ जसलाई चाहिँ विकास बटालियन भन्ने गरेको छ। त्यसमा चाहिँ केही तिब्बती शरणार्थीहरूलाई राखेर जो चाहिँ अलिकति हिमाली भेगमा पनि हिन्डल गर्न सक्ने खालको भएको हुनाले र उसलाई राखेर त्यो अगाडि सार्नुको अर्थ चाहिँ के हो भने अब गोर्खाहरूले नै हो हामीलाई बचाउने भन्ने भइसकेको छ उनीहरूलाई। किनभने हरेक लडाइँमा गोर्खाले साथ नदिएको लडाइँमा धेरै नराम्रोसँग हार खेप्नु परेको अवस्था छ भारतले, र गोर्खाले इज्जत हानिदिएको अवस्था र त्यो भूगोल नै यस्तो परिदियो चिनसँगको सिमाना जहाँ चाहिँ अरू जातिको मान्छे अरू क्षेत्रको मान्छे गएर टिक्नै गाह्रो छ, जाँदा जाँदै लेक लगाएर ढल्ने भनिसकेपछि त अब उसले अलिकति आशा भरोसा गरेको गोर्खा रेजिमेन्ट, त्यो पनि अब यो पुरानो लिगेसी हो। अब त्यति बेलाको परिस्थितिमा गरेका सन्धि सम्झौताहरू अहिलेको परिवेशमा अब नसुहाउन पनि सक्छ, त्यसलाई चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको र खास गरिकन अहिले ग्रेटर नेपालका अगुवा जो हुनुहुन्छ चाहिँ फणिन्द्र नेपाल, उहाँको ग्रुपले नै गएर चाहिँ परराष्ट्र मन्त्रालयमा एउटा चाहिँ निवेदन पनि दिइसकेको अवस्था छ। यो त्यति बेलाको अङ्ग्रेजसँगको र अहिलेको परिस्थिति फरक छ, त्यसकारण चाहिँ हाम्रा युवाहरूलाई चाहिँ यसरी मारिन दिनु हुँदैन, यो 1947 को सन्धि चाहिँ खारेज गर्नुपर्छ, गोर्खा भर्ती चाहिँ खारेज गर्नुपर्छ। त्यो सन्धि खारेज हुने बित्तिकै कि गोर्खा जवानहरूलाई नेपाल पठाउनु पर्ने हुन्छ कि उनीहरूलाई त्यहाँ चाहिँ बन्धक बनाएर राख्नुपर्ने अवस्था रहन्छ। त्यो भयो भने चाहिँ भारतको मनोबल अझै गिर्ने जस्तो देखिएको हुनाले उसले हतार हतारमा कहीँ त्यो गोर्खा रेजिमेन्टलाई फिर्ता गरिदिन्छ कि भन्ने डरले गोर्खा रेजिमेन्ट फिर्ता भयो भने पनि विकास बटालियनलाई चाहिँ त्यहाँ रोक्न पाइन्छ कि भनेर त्यो तरिकाले त्यहाँ चाहिँ अगाडि बढाइरहेको अवस्था छ र आफू पछाडि बसेर त्यसलाई चाहिँ वाच गरिरहेको अवस्था देखिएको हुनाले मानसिक रूपमा चाहिँ गोर्खाहरू फिर्ता भयो भने हामीलाई गाह्रो हुन्छ भन्ने कुरामा चाहिँ उनीहरू एकदम बुझिसकेको अवस्था छ। त्यसकारण राजनाथ सिंहले पछिल्लोचोटि उत्तराखण्डमा गरेको भाषणबाट पनि के बुझिन्छ भने चाइना यो रसिया जानुभन्दा अगाडि गोर्खाहरू भनेको त हाम्रो दाजुभाइ हो भनेर बेसरी फकाउने किसिमले एकदम हामी त समस्या समाधान गरिहाल्छौँ नेपालसँगको भनेर नरम भएर बोल्नुको कारण पनि त्यो हो।
अब जस्तो कि अहिले होइन यो 2-4 दिनदेखिबाट नेपाली भूमिमाथि भारतीय जासुसी विमानहरूले गस्ती गरिरहेको भन्ने कुराहरू सामाजिक सञ्जालमा सुनिरहेको छ। यो कुरा चाहिँ के पाउनु भएको छ सरले चाहिँ?
होइन, यस्तो त भारतले पहिला पनि गर्दै आएको नआएको होइन, तर अहिले चाहिँ ठ्याक्कै परिस्थिति फरक छ। अहिले चाहिँ अब सुरक्षाकर्मीहरू पनि कालापानी लगायतका क्षेत्रमा खटाइसकेको अवस्था, अहिले चीनसँगको समन्वयमा काम गरिरहेको अवस्था, अहिले लिपु लेकको नजिकै चीनले अहिले हिजो मात्रै 300 फौज पठाइसकेको अवस्था र 10,000लाई चाहिँ त्योभन्दा अलिकति नजिकै राखिरहेको अवस्था, यो सबै देखिएपछि अलिकति त्यो गतिविधि बुझ्नको लागि भारतले त्यो बेला बेलामा प्रयास नगर्ने होइन, गरेको छ। तर नेपाल आर्मी र नेपाल प्रहरीले चेतावनी दिइसकेपछि उनीहरू ब्याक पनि भएको छ, छिर्न प्रवेश गर्न चाहिँ डर आएको पनि छ। अब त्यसकारण चाहिँ अब के उसलाई डर चाहिँ के छ भने कहीँ नेपालको भित्रभित्रै चिनिया सेना आएर चाहिँ हामीलाई निगरानी त राखिरहेको छैन भनेर पनि डर छ। अहिले सगरमाथामा जुन अहिले चिनको सहयोगमा हामीले चाहिँ यो टेलिकमसँग सम्बन्धित उपकरणहरू त्यहाँ राखेपछि त्यहाँ क्यामेराहरू पनि राखेको थाहा भएपछि त्यो गतिविधि चाहिँ हेरिरहेको हुनसक्छ, भोलि हामीलाई क्षति पुर्याउँछ भन्ने डरले त्यसरी आक्रामक ढङ्गले जासुसी गर्न सक्ने अवस्था त छैन भारतको। तर त्यसले बेला बेलामा चाहिँ प्रयासहरू नगर्ने होइन, गरिरहेको अवस्था हो। तर कालापानीमा चाहिँ हिजो र अस्तिको स्थिति र आजको स्थिति हेर्दाखेरि भारतीय सेनाहरू अलिकति डराएर खुम्चिएर दिउँसोमा चाहिँ गस्ती गर्न डराएको, राति राति लुकेर चाहिँ गस्ती गर्ने गरेको, त्यो पनि नजिक जान नसकेको समाचारहरू आइरहेका छ, पहिलो कुरा। र दोस्रो कुरा के छ भने चिनिया सेना चाहिँ धेरै नजिक त्यहाँ बसिदिएको हुनाले धेरै ठुलो सङ्ख्यामा र अहिलेसम्म नआएको ठाउँमा हेलिकप्टरबाट चाहिँ त्यहाँ विभिन्न सामग्रीहरू पनि उतारेको भन्ने कुराहरू त्यो सबैलाई थाहा भएकै कुरा हो, मिडियामा पनि आइसकेको छ र त्यो भारतीय मिडियाले पनि थाहा पाइसकेको कुरा हो, प्रसारण पनि गरिसकेको। त्यो सबै स्थितिलाई हेर्दाखेरि अब अलिकति के छ त गतिविधि भनेर बुझ्ने प्रयास चाहिँ भारतले गरिरहेको छ, नगरे होइन, तर अलिकति डराएर ब्याक हुने अवस्था पनि देखिरहेको छ। कालेपानी क्षेत्रमा जसरी खुल्लम खुल्ला गस्ती हुने गरेको थियो हिजो अस्तिका दिनहरूमा, यो अब यो एक हप्तादेखि चाहिँ त्यसरी गस्ती गर्न सकिरहेको अवस्था पनि देखिँदैन भारतले।
अब भारतीय सेनाहरू चीनसँगको होइन झडपमा मृत्यु हुँदाखेरि पनि दुर्घटनाबाट मृत्यु भएको, ट्रकले हानेको भन्ने समाचारहरू बाहिर ल्याउँछ भारत चाहिँ होइन। अब यस्ता घटनाहरू हामीले सुन्दै गर्दाखेरि अब यो लडाइँको नलडेर समाधान खोज्नु पर्दाखेरि समाधान चाहिँ सरले के देख्नुहुन्छ?
होइन, समाधान खोज्यो भने असम्भव केही पनि छैन। यसको लागि सबैभन्दा पहिला त भारतले नेपालसँग चाहिँ सम्बन्ध सुधार गर्नुपर्छ र नेपाललाई चाहिँ मध्यस्थकर्ता बनाउनुपर्छ। अब अमेरिकालाई अरूलाई मध्यस्थकर्ता बनाउँदाखेरि के छ भने उनीहरू भनेको त हतियार बेच्ने देश हो। उनीहरूले चाहिँ अब ल हेर्नुहोस्, अहिले भारतलाई नै कति घाँडो भएको छ, तमिलहरूलाई उचालेर चाहिँ जसरी चाहिँ होइन काश्मीर बनाउँछु भन्न खोजेको थियो, आखिर त्यहाँ चाहिँ भारतीय सेना ब्याक हुने बित्तिकै चिनिया जनमुक्ति सेनाको आन्तरिक सहयोगमा त्यहाँ तमिलहरूलाई नियन्त्रण गर्न सफल भयो। अब अहिले चाहिँ तपाईँको के छ भने पछिल्लोचोटि भारतले बर्मामा पनि जातीय द्वन्द्व गराएर त्यो उसलाई चाहिँ अब अन्डमान निकोबार लगायतका मणिपुर लगायतका क्षेत्रमा जाने बाटो खोल्नको लागि अब उसलाई गाह्रो भइरहेको छ। त्यहाँ चाहिँ अहिले के छ भने करेन समुदायका मान्छेलाई त्यहाँ चाहिँ आराकन आर्मी भनेर गठन हो, तपाईँ नेटमा हेर्नु हो भने भेटाउन सक्नुहुन्छ। आराकन आर्मी जसलाई चाहिँ त्यहाँ चाइना जोडिएकै छैन, चाइनाले उक्साएको भन्छ भारतले, तर तिनीहरूलाई सबै रासन पानी सबै दिएर चाहिँ त्यहाँ उक्साउने कामहरू र त्यो उक्साएको भरमा भोलि केही बेनिफिट लिन सकिन्छ कि उनीहरूलाई आफ्ना पुराना थोत्रा हतियार पनि बेच्ने, आफ्ना नयाँ हतियार किन्ने मौका, धेरै कुराहरू भएको हुनाले अब त्यो पुरानो जातीय द्वन्द्व गराएर अब लिन सक्ने अवस्था छैन। त्यसै अब चाहिँ तिब्बतीहरूलाई जति उचाले पनि भोलि तमिलको जस्तै स्थिति भइदियो भने त झन् क्षति हुनसक्छ। त्यसकारण चाहिँ अब किनभने तमिलहरूलाई सिद्ध्याउन त आखिरमा चिनिया पिएलएकै सहयोग लिनुपर्ने स्थिति आयो। भारतीय सेनाको हरू राजीव गान्धीको पालामा गए पनि उसले चाहिँ कश्मीर जस्तै खान खोज्छ भन्ने हल्ला चलिसकेपछि तुरुन्तै ब्याक गराइदियो हेर्नुहोस्। अनि पछि आफै उनीहरू सक्रिय भएर आन्तरिक रूपमा चाहिँ चाइनाको सहयोग लिएपछि मात्र त्यहाँ भयो। त्यसमा अहिले पनि तिब्बतीहरूलाई प्रयोग गर्दाखेरि चाहिँ के छ भने भोलि त्यही स्थिति आइदियो भने त झन् ठुलो नोक्सानी हुन्छ भन्ने कुरा एकातिर भारतले बुझिरहेको अवस्था छ भने अर्कोतिर चाहिँ अब अमेरिका जस्ता देशहरूलाई चाहिँ मध्यस्थता बनाउँदाखेरि उसले नै उसकै हालीमुहाली हुन्छ भन्ने कुरा भारतकै मिडियाहरूले बोलिरहेको अवस्था छ। त्यहाँको सुरक्षाविदहरूले पनि अमेरिकाको मध्यस्थता लिनु हुँदैन, उसले झन् लडाइदिन सक्छ, झन् उसले अर्को ग्रुप खडा गरिदिएर आफ्नो हतियार बिक्री गर्न सक्छ। त्यस कारण चाहिँ त्यो गर्नु हुँदैन भनेको हुनाले अब सजिलो उपाय भनेको, राम्रो उपाय भनेको त सार्क देशको नेतृत्व पनि गरिरहेको हाम्रो नेपाल पटक पटक एउटा राम्रो भूमिका मुशर्रफलाई चाहिँ त्यहीँ तपाईँको चाहिँ इन्डियाको बाटो प्लेन आउन नदिँदाखेरि चाइनाबाट घुमेर आएर एक दिन चाहिँ तपाईँको सार्क सम्मेलन लम्बिएको, त्यो स्थितिमा नेपालका प्रधानमन्त्रीले दुईटा प्रधानमन्त्रीको लागि चाहिँ हात मिलाउनुहोस् भनेर अँगालो मार्न लगाएर मित्रता कायम गराइदिएको। अब एउटै उपाय भनेको के छ त भन्दाखेरि नेपालसँगको तिक्ततालाई हटाउने र नेपालकै पहलमा सार्क देशकै मित्रताको रूपमा चाहिँ अलिकति यहाँका एक्सपर्टहरूलाई प्रयोग गरेर, नेपालका भारतका एक्सपर्टहरूलाई प्रयोग गरेर अनि राम्रोसँग वार्ता गराएर कश्मीरको समस्या पनि समाधान गर्नेतिर जाने र तिब्बतको समस्या पनि समाधानतिर जाने, कालापानीको समस्या पनि गर्नेतिर गयो भने त्योतिर सोच्यो भने मात्रै यो सफलताको सिँढीमा पुग्छ जस्तो मलाई लाग्छ। किनभने अहिले नेपालले पनि भारतलाई थाहा छ त्यत्तिकै त्यति ठुलो हिम्मत गरेको छैन, किनभने नेपालले पनि बुझेको छ भोलि युद्ध भयो भने भारत, अहिलेको भारत कुनै हालतमा पनि रहन्न। एउटा मात्रै 1962मा त्यति नराम्रोसँग हार खाएको चीन, जबकि त्यति बेला चीन त्यति विकसित पनि थिएन। अब अहिले चाहिँ उसँग 15,000 किलोमिटरसम्म मार गर्ने हतियार छ, हामीसँग त छैन। 3500 4000 किलोमिटर हान्ने मार गर्न सक्ने क्षमता भएकोले त केही काम लाग्दैन। पाकिस्तानले हान्यो भने सिधै दिल्ली उडाइदिन सक्छ। अब त अहिले चाहिँ कैलाश मानसरोवरमा राखेको जुन मिसाइल छ चाइनाले, त्यसले पनि दिल्ली सिध्याउन सक्छ भन्ने कुरा इन्डियाले बुझिसकेको छ। तर पनि अब सुरक्षा गर्नुपर्ने भएको हुनाले युद्ध भइहाल्यो भने ठुलो क्षतिबाट बच्नको लागि उसले पनि तयारी गर्नु स्वाभाविक हो। तर सबैभन्दा राम्रो उपाय भनेको नेपाललाई मध्यस्थकर्ता बनाएर अगाडि बढ्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हस् सर, समय र संवादको लागि राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।